श्री हरि जय श्रीमन नारायण। आज उपस्थित भएको छु 2081 सालको साउन महिनामा चार राशि हुनेहरू धनी हुँदै हुनुहुन्छ, मालामाल हुँदै हुनुहुन्छ, गरेका कार्यहरू सफल हुँदैछन्। तपाईँ चार राशि हुनेहरूको लागि साउन महिना अत्यन्तै फलदायी रहेको छ। सूर्य ग्रहले मिथुन राशिलाई छोडेर कर्कट राशिमा जाँदै गर्दा, सूर्य ग्रहले राशि परिवर्तन गर्दै गर्दा कर्कट राशिमै रहेको शुक्र ग्रह साथमा अन्य ग्रहहरूको युति बनेर तपाईँ चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। चार राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ भन्दै गर्दा कामै नगरी पुरपुरमा हात लाएर बस्ने अथवा चाहिँ मेरो भाग्य त्यसै परिवर्तन हुने रहेछ भनेर बस्नेहरूको लागि भने अवश्य होइन। जो सङ्घर्ष गरेर लागिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, मेहनत गर्दा पनि सफलता प्राप्ति भएको छैन, निरन्तर कार्य गरिरहँदा सफलता प्राप्ति भएको छैन भने त्यस्ता चार राशि हुनेहरूको यो साउन महिनामा मालामाल हुँदैछ, भगवान शिवको कृपा हुँदैछ। साउन महिना भन्ने बित्तिकै भगवान शिवको महिना हो। यो साउन महिनामा भगवान शिवको कृपा हुनेछ। वैवाहिक जीवनमा बाँधिन चाहनेहरूले पनि तपाईँको चाहिँ नयाँ प्रेम सम्बन्ध स्थापित हुनेछ। तपाईँको चाहिँ प्रेममा उतार चढाव थियो भने उतार चढावहरू पनि शान्त भएर जानेछन्। श्रीमान श्रीमती बीचको झैझगडा, मनमुटाव र कुटाकुट थियो भने पनि यो शान्त भएर जानेछ। फसेका सम्पत्तिहरू उठ्नेछन् भनेदेखि यस्तै गरी तपाईँका फसेका धन पैसाहरू उठेर आउनेछन्। रोग व्याध चिन्ता पीरहरू हटेर जानेछ। यो साउन महिनामा चार राशि कुन कुन राशि हुन् त भनेर मैले जानकारी गराउन आज उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउनु होला। साथमा तपाईँका सल्लाह सुझाव र जिज्ञासाहरू केही छन् भने हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट बक्स खाली छ, हजुरका कमेन्टहरूलाई पनि मैले लिने कोसिस गर्नेछु। अनेक भिडियोहरू मैले हजुरका कमेन्टहरूद्वारा पनि बनाइरहेको छु। लाइक गर्नुहोस् अनि ज्ञान आफूले लिनुहोस् र साथीभाइहरूलाई पनि बाँड्नको लागि सेयर अप्सन छ, हजुरले फेसबुक हुँदै पनि सेयर गर्न सक्नुहुनेछ। यति गर्नुहुनेछ भन्ने अपेक्षाका साथमा अब लागौँ विषयवस्तुतर्फ। 2081 सालको साउन महिनामा, विशेष गरी 81 सालको साउन महिनामा तपाईँको सूर्य ग्रहले राशि परिवर्तन गरेर मिथुन राशिलाई छोडेर कर्कट राशिमा जाँदै गर्दा चार राशि हुनेहरू धनी हुँदै हुनुहुन्छ। मैले अघि भनिसके, जो सङ्घर्ष नगर्ने, जसले चाहिँ कर्म नगर्ने, कामै नगर्ने, पुरपुरमा हात लाएर बस्ने अल्छी ठगहरूको लागि भने अवश्य यो राशिफल होइन। तपाईँ जो सङ्घर्ष गरिरहनु भएको छ, सङ्घर्ष गरेर पनि लक्ष्यमा पुग्न अप्ठ्यारो परिरहेको छ भने यो साउन महिना तपाईँलाई सहजता प्राप्ति हुन्छ भन्ने जानकारी गराउनेछु। पहिलो नम्बरमा रहन्छ वृष राशि। वृष राशि उनीहरूको लागि 2081 सालको साउन महिना अत्यन्तै फलदायी रहन्छ। सूर्य तृतीय भावमा धन सम्पत्ति प्राप्तिको योग बनाएर बसेका छन्। सूर्य ग्रहले गर्दा तपाईँलाई धन सम्पत्ति प्राप्ति हुनेछ, व्यापार व्यवसायमा सफलता प्राप्त हुनेछ, सुख शान्तिहरू हुनेछन् भने मानसिक चिन्ता थिए तपाईँका धेरै समयबाट मनमा चिन्ता टचरहरू थिए भने यी हटेर जानेछन्। राज्यबाट मान सम्मान प्राप्त हुनेछ, पदवी भूषणहरू प्राप्तिको योग रहन्छ वृष राशि हुनेहरूको लागि भनेदेखि सरकारी काम कारबाहीमा लाभ हुनेछ, सरुवा र बढुवा अनुकूल स्थानान्तरणको योग पनि रहन्छ भनेदेखि यस्तै गरी सरकारी काममा लाभ, जग्गा जमिन भूमि वाहनमा सफलता प्राप्ति हुनेछ। जग्गा जमिनको कारोबारी गर्नुहुन्छ, भूमि वाहनको कारोबारी गर्नुहुन्छ भने तपाईँलाई एकदम सफलता प्राप्ति हुनेछ भनेदेखि मंगल ग्रहबाट भने केही भय हुन सक्छ, मनमा अशान्ति र त्रासको वातावरण रहन सक्छ। त्यसका बावजुद पनि धन सम्पत्ति आर्जनको मामलामा, व्यापार व्यवसायको मामलामा अथवा तपाईँको सम्पत्तिको मामलामा यो वृष राशि अत्यन्तै राम्रो हुने देखिन्छ भनेदेखि बुध ग्रह 5 गतेसम्म तृतीय भावमा रहनाले शत्रुहरू थिए भने पनि परास्त भएर जान्छन्। शत्रु भयो त्यस पछाडि तपाईँको केही शत्रु भयो भए पनि 5 गतेसम्ममा तपाईँलाई मालामालको योग बनाउँछ। तपाईँ वृष राशि हुनेहरूको लागि 2081 साल प्रेम सम्बन्धमा अत्यन्त राम्रो छ। बृहस्पति ग्रहले आफ्नो राशिमा रहेका छन्। यस्तै गरी सूर्य ग्रह पनि तपाईँको चौथो कर्कट राशिमा जाने बित्तिकै तपाईँलाई मालामालको योग बनाउँछ। अत्यन्तै सुन्दर रहन्छ तपाईँ वृष राशि हुनेहरूको लागि। वृष पछाडि अर्को राशि रहन्छ कन्या राशि। 2081 साल सम्पूर्ण 81 सालमै धनी हुने राशि हो कन्या राशि। त्यो कन्या राशिले पनि 2081 सालको साउन महिनामा अत्यन्तै मालामाल हुँदै हुनुहुन्छ। साउन महिनामा गएर तपाईँको सूर्य ग्रह अन्य ग्रहहरूको स्थितिले गर्दाखेरि सूर्य ग्रह 11 स्थानमा सूर्य रहँदा लाभ योग बनेको छ। नसोचेका कामहरूबाट लाभ बन्नेछ। सूर्य ग्रहले तपाईँको राशिबाट तपाईँको सूर्य ग्रह तपाईँ कन्या राशिबाट तपाईँको 11औं स्थानमा रहँदाखेरि लाभ योग बनेको छ। नसोचेका कामहरूबाट लाभ हुनेछ, माङ्गलिक काम बन्नेछन्, धार्मिक क्षेत्रका कृत्यहरू हुनेछन्, धार्मिक क्षेत्रको यात्रा हुनेछ, रमाइलो र मनोरञ्जनात्मक यात्रा पनि हुनेछ। विद्यार्थीहरूलाई विद्यार्जनको क्षेत्रमा लाभ हुनेछ भने प्रेम सम्बन्धमा जोडिन चाहनेहरूको लागि अत्यन्तै राम्रो रहेको छ। यस्तै गरी मंगल पनि नौ भावमा यानि कि भाग्य भावमा बसेको छ। यसले आँट, हिम्मत, पराक्रम, जोस, जागर, फुर्ती बढेर जानेछ। रोजगारीको सिलसिलाहरू पनि बढेर जानेछन् भनेदेखि यस्तै गरी बुध ग्रहले पाँचौं स्थानमा तपाईको बुध ग्रह पाँचौं घरमा बस्नाले गर्दाखेरि लाभ छ, तपाईलाई अत्यन्तै धेरै लाभको योग रहन्छ। तपाई बुध ग्रह 5 गतेसम्म तपाईको बुध ग्रह 5 गतेसम्म 11औं भावमा रहँदाखेरि तपाईलाई लाभै लाभको योग रहन्छ। नयाँ कार्यको थालनी, पत्रकार, कलाकार, यस्तै गरी तपाईको राजनीतिक क्षेत्र, लेखन क्षेत्र, वकालत क्षेत्रमा लाग्नेहरूको लागि पनि अत्यन्तै सूर्य रहन्छ, अत्यन्तै शुभ रहन्छ। तपाई कन्या राशि हुनेहरूको लागि 2081 साल अत्यन्तै फलदायी रहन्छ। त्यसमध्ये पनि 81 सालको साउन महिनामा धनीको लिस्टमा पर्नु भएको छ कन्या राशि। यस्तै गरी अर्को राशि रहन्छ कर्कट राशि। कर्कट राशि हुने दर्शकहरू तपाईको पनि 2081 सालको साउन महिना अत्यन्तै राम्रो रहन्छ। व्यापार व्यवसायमा अत्यन्तै सफलता प्राप्तिको योग रहन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भनेदेखि यस्तै गरी सूर्य ग्रह आफ्नो राशिमा रहन्छन्, जसले गर्दा तपाईको लागि केही यात्रामा भने खर्चिलो हुन सक्छ, यात्रासँगमा खर्चिलो हुन सक्छ, तर अन्य क्षेत्रमा तपाईलाई अत्यन्तै राम्रो लाभ रहन्छ। मंगल लाभ स्थानमा भएकाले आय आर्जनको क्षेत्र अत्यन्त राम्रो हुन्छ। मंगल ग्रह लाभ स्थानमा गएर बसेका छन्, जसले आय आर्जनका क्षेत्रमा अत्यन्तै राम्रो हुन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। भूमिको क्षेत्रबाट तपाईँ घर घडेरी किनबेचको क्षेत्रमा हुनुहुन्छ, जमिनको क्षेत्रमा हुनुहुन्छ भनेदेखि पैतृक सम्पत्तिकोबाट पनि तपाईले लाभ कमाउन सक्नुहुनेछ। मेसिनरी काम गर्नेलाई पनि अनि होटल व्यवसायको क्षेत्रमा लाग्ने किराना, पशु चौपाया, कृषि क्षेत्र आदि क्षेत्रबाट तपाईलाई अत्यन्तै राम्रो राम्रो लाभ रहन्छ। कर्कट राशि हुनेहरूको लागि 2081 साल। विद्यार्थी वर्गहरूको लागि विद्यार्जन बढेर जानेछ। मान सम्मान, पद पदवी र प्रतिष्ठा भूषण पदकहरू प्राप्ति गर्ने रहन्छ। तपाईलाई अनुकूल स्थानान्तरण, सरकारी जागिरमा हुनुहुन्छ भने स्थानान्तरणको योग रहन्छ। तपाईको व्यापार व्यवसाय फस्टाएर जानेछ भनेदेखि बृहस्पति ग्रहले लाभस्थानमा रहेर प्रत्येक क्षेत्रबाट लाभ हुनेछ भनेदेखि शुक्र ग्रहले पनि तपाईलाई व्यापार व्यवसाय फस्टाउने देखिन्छ। नयाँ व्यापार व्यवसायलाई पनि राम्रो मानिएको छ शुक्र ग्रहको दृष्टि रहेको हुनाले गर्दाखेरि यो कर्कट राशि हुनेहरूको लागि 2081 सालको साउन महिना अत्यन्तै सुन्दर र मालामालको योग बनाएर आएको छ कर्कट राशि हुनेहरूको लागि। कर्कट पछाडि चौथो नम्बरको राशि रहन्छ जसले 2081 सालमा मालामाल हुँदै हुनुहुन्छ तपाई कुम्भ राशि। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला अनि नजिकै भएको बेल आइकनलाई पनि दबाउनु होला। र अन्तिम नम्बरको राशि रहन्छ कुम्भ राशि। सूर्य छैटौं भावमा शत्रु भावमा शत्रु नाश र सुखम भन्ने फललाई लिएर बसेको छ। लाभै लाभको योग रहन्छ तपाई कुम्भ राशि हुनेहरूको लागि। शत्रुहरूको नाश हुनेछ, नसोचेका कामबाट सफलता प्राप्त हुनेछ। कृषि क्षेत्र, व्यापार व्यवसायको क्षेत्रबाट तपाईलाई राम्रो हुनेछ। रोगहरू घटेर जानेछन्, ऋणहरू हटेर जानेछन् भनेदेखि शत्रुहरू आफै टाढा हुनेछन्, शत्रु बाधा हट्नेछ। वैदेशिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ अथवा विदेशमै बसेर काम गर्न चाहनुहुन्छ, नयाँ व्यापार व्यवसाय थालनी गर्न चाहनुहुन्छ भने यस्ता व्यक्तिहरूको लागि कुम्भ राशि हुनेहरूको अत्यन्तै राम्रो रहन्छ। सरुवा र बढुवाको योग रहन्छ। दाम्पत्य सुख हुनेछ तपाईलाई। दम्पतिमा श्रीमान श्रीमती बीच झैझगडा, कुटाकुट, मल बेमे मिलमिलापको वातावरण थियो भने तपाईलाई अत्यन्तै राम्रो हुने देखिन्छ भनेदेखि यस्तै गरी तपाईको बृहस्पतिले चतुर्थ स्थानमा रहेको बृहस्पतिले भने मनमा डर त्रासहरू राख्न सक्छ, तर व्यापार व्यवसायको क्षेत्रमा तपाई कुम्भ राशि हुनेहरूको लागि पनि मालामालको योग रहन्छ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला र हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र कमेन्ट भए कमेन्ट बक्स खाली छ, हजुरले भिडियो सेयर अवश्य गर्नुभयो होला। हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो यहाँसम्म आइसक्नुभयो कमेन्ट गरेर जानु होला भन्दै भन्दै आज यो भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय।